मनमै राख्यो भने पनि गाह्रो हुन्छ। दाइ आइसक्नु भएको छ र यति बेला मेरो हातमा सर्टिफिकेट आएको छ। बाट हुनुहुन्छ मायाले पञ्चे बाछा युवराज मगर। युवराज मगर दाजुलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म हेर्छु तर चिन्नुहुन्न उहाँले मलाई, गाह्रो छ हेर्नुहोस्, मलाई चिनाउनु पर्ने बाध्यता छ। र यति बेला
सबभन्दा सुन्दरतम हिराका रूपमा हामीले विकास गर्न सक्छौँ। मैले संसारका सबैजसो कन्टिनेन्टहरूमा, सबै देशमा त होइन तर कन्टिनेन्टहरूमा पुगेँ। ती ठाउँहरूमा पुगेर विभिन्न देशहरूलाई हेर्दा नेपाल जति सुन्दर देश मैले अर्को देख्न सकिनँ।
सक्नु भएको छ। उहाँको बयान गर्नको लागि त्यति धेरै शब्द मसँग नहुन पनि सक्छ, तर आयोजक टिम यति पाको हुनुहुन्छ कि मलाई लेखेरै दिनु भएको छ। कहीँ कतै शीतलले भन्ने कुराहरू छुटाइदियो भने हामीलाई पाप लाग्छ भन्ने सोच्नु भएको छ, तर त्योभन्दा बढी पाप शीतल शर्मालाई लाग्न सक्छ। त्यसकारण यति बेला हाम्रो माझमा यो लभ लेटर जस्तै आएको छ, होइन त राज सर? खतरा हो कि तपाईँ? म पढेर सुनाउँछु है, पढेर सुनाए हुन्थ्यो भन्ने छ भने एकचोटि ताली बजाइदिनुहोस् न। यो कालीको एउटै मात्रै बानी नराम्रो छ, ताली ताली भन्ने। आज हामी यस भव्य समारोहमा यस्तो व्यक्तित्वलाई सम्मान गर्दैछौँ जसको बारेमा जति व्याख्या गर्यो त्यो निकै कम हुन जान्छ। संक्षेपमा उहाँको बारेमा छोटो परिचय यहाँ प्रस्तुत गर्न चाहन्छु, मैले गर्दैछु। ध्यान दिएर सुन्नुहोला सबैजनाले। पिता श्री भीमेश्वर खनाल र माता श्रीमती रुनधता देवी खनालको कोखबाट 2030 साल आश्विन 7 गते गुल्मी जिल्लाको हर्दीनेटा गाविस वडा नम्बर 2 मैडाँडा 4 मध्यम वर्गीय परिवारमा माहिला छोराको रूपमा उहाँको जन्म भएको हो। कोही माइला पनि हुनुहुन्छ होला है यहाँहरू पनि। सानै उमेरदेखि स्वाभिमानी भएका कारण घरमा आफूले तालेको एक जोडी परेवा बिक्रीबाट आएको रु 10 बोकेर, ओ my God, बुटोलदेखि काठमाडौँ हुँदै अमेरिकासम्मको यात्राको दौरानमा उहाँले बटुलेका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान, मान, प्रतिष्ठा, प्रगति र यो उपलब्धिको पछाडि उहाँको मेहनत, लगन र इच्छा शक्ति को हामी जति सोच्छौँ त्योभन्दा निकै कम हुन्छ। आफ्नो सङ्घर्षमय जीवन यात्रामा अनेकौं उकाली ओह्राली र गल्छडाहरू पार गर्दै कलाकार, पत्रकार, गायक एवं प्रस्तोताको रूपमा सबै क्षेत्रमा अग्रसर भएको आधारमा बहुप्रतिभाका धनी एवं प्रतिभाशाली व्यक्तित्वको रूपमा अन्तर्राष्ट्रिय जगतमा आफूलाई चर्चामा ल्याउन सफल व्यक्ति। आजका सम्मानित व्यक्तित्व टेलिभिजन प्रस्तोता, लोकदोहोरी गायक, पत्रकार साथै स्काउट र अन्य सामाजिक संघ संस्थामा रही समाजसेवा पनि गर्दै आउनु भएको छ। उहाँले नेपालमा मात्र नभई वैदेशिक यात्रामा पनि विभिन्न क्षेत्रमा गई आफ्नो प्रतिभालाई प्रस्ट्याउन सफल हुनुभएकै कारण उहाँ विश्वविख्यात अन्तर्राष्ट्रिय पुरस्कारका लागि मनोनयन हुनुभयो र अमेरिकी अन्तर्राष्ट्रिय संस्था ABI ले उहाँलाई वर्ष पुरस्कार 2004 Man of the Year 2004 प्रदान गर्यो। संसारभरबाट विभिन्न विधामा छानिएका उत्कृष्ट व्यक्तिहरूको बारेमा प्रकाशित विशेष ग्रन्थ हो, जुन सबै देशको पुस्तकालयमा राखिन्छ। उहाँले हालसम्म 13वटा गीती पुस्तक, करिब 600 लोकगीत र आधुनिक गीत, 38वटा गीती क्यासेट सिडी र भिसिडी प्रकाशनमा ल्याइसक्नु भएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै पटक विशेष सम्मान अवार्ड विजेता, हाल विभिन्न संघ संस्थामा आबद्ध हुनुका साथै अन्तर्राष्ट्रिय कलाकार मञ्च युएसका केन्द्रीय अध्यक्ष समेत रहनुभएका उहाँ आजको यस विशेष समारोहमा स्टार अफ the year 2019 कतारबाट सम्मानित हुने प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। हाम्रो माझमा वरिष्ठ लोकदोहोरी गायक, वरिष्ठ सञ्चारकर्मी तथा समाजसेवी एवं अन्तर्राष्ट्रिय कलाकार मञ्च युएसए का केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व रामप्रसाद खनाल। उहाँलाई स्टार अफ the year 2019 को अवार्ड प्रदान गर्नका लागि सम्माननीय पूर्व प्रमुख अतिथि हुनुहुन्छ वरिष्ठ गायिका एवं वरिष्ठ।
कलाकार हाम्रो माझमा मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, चलचित्र विकास बोर्डका अध्यक्ष केशवराज भट्टराईज्यू र त्यसै गरी आयोजक टिमबाट मिस्टर मुनिर काम्बोत, मिस्टर नाजिर अब्दुल रहमानलाई म विनम्र अनुरोध गर्दछु र तपाईँ सबैको जोरदार ताली एक हुनको लागि म विनम्र अनुरोध गर्दछु। हामीले यस्तो व्यक्तित्वलाई आज सम्मान गर्न पाउँदा सबैजना गौरवान्वित भएका छौँ जस्तो मलाई लागेको छ। यसै गरी थुप्रै व्यक्तित्वहरूलाई हामी क्रमशः सम्मान गर्दै जानेछौँ भनेर हाम्रो आयोजक टिमले मलाई जानकारी गराउनु भएको छ। यति बेला बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व, जसलाई म आदरणीय दाजु भनेर सम्बोधन गर्दछु, रामप्रसाद खनालज्यूलाई हामीले यति बेला सम्मान गरिरहेका छौँ। आजको प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूको साथ रहेको छ, उहाँलाई हामीले सम्मान गरेका छौँ यति बेला। त्यसै गरी अब हामी सम्मान व्यक्त गर्दैछौँ जसले कला क्षेत्रमा विशेष योगदान पुर्याउनु भएको छ र यति बेला हाम्रो माझमा आइसक्नु भएको छ वरिष्ठ गायिका ज्ञानु राणा। म उहाँलाई विशिष्ट अतिथिको रूपमा स्टेजमा आइदिनु हुनको लागि आग्रह गर्दछु। मैले पूर्व उद्घोष गरे अनुसार म क्रमशः नाम लिँदै जानेछु, किन भन्दा मैले उद्घोष गर्दा व्यक्तित्वहरू आइ नसक्नु पनि भएको हुन सक्छ। त्यसकारण मैले बीचबीचमा हाम्रो आदरणीय व्यक्तित्वहरू आजको अतिथिज्यूहरूको नाम लिँदै जानेछु। यति बेला हामी कला क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका आदरणीय व्यक्तित्व अच्युत सुवेदी हाम्रो माझमा हुनुहुन्छ, हामी उहाँलाई सम्मान गर्दैछौँ र सम्मान गरिदिनुको लागि प्रमुख अतिथिज्यू र प्याजेन्ट नेपालबाट राज लुइटेल सर हाम्रो माझमा हुनुहुन्छ र त्यसै गरी अरोमा एन्टरटेनमेन्टबाट अशोक तामाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँले स्वागत गर्दै हुनुहुन्छ अच्युत सुवेदीज्यूलाई, जसले कला क्षेत्रमा छुट्टै विशेष योगदान हामीलाई पुर्याउनु भएको छ। आयोजक टिमबाट राज सर तपाईँहरू पनि गइदिनु होला, किन भन्दा तपाईँहरू रात दिन खटिरहनु भएको छ। प्याजेन्ट नेपालबाट राज लुइटेल सर र अरोमा एन्टरटेनमेन्टबाट अशोक तामाङज्यू, तपाईँहरू पनि जानुहोस् त, हुन त यता पनि बिजी हुनुहुन्छ। हामीले यति बेला कला क्षेत्रमा विशेष योगदान पुर्याउनुभएका अच्युत सुवेदीज्यूलाई सम्मान व्यक्त गर्दैछौँ। आजको प्रमुख अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री, त्यसै गरी गीतकार सम्माननीय व्यक्तित्व झलनाथ खनालज्यूले उहाँलाई ढाकाको दोसल्ला माला सँगसँगै सम्मान पत्रले उहाँलाई सम्मान गरिसक्नु भएको छ। तालीमा किन कन्जुसाई हो? किरण केसी दाई कता जानुभयो? दाईले मलाई एन्सर दिनुहुन्छ फेरि किन कन्जुसाई गरेको भनेर, त्यही भएर बारम्बार नाम लिनु मन लागिरहेको छ। म सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब हामी कतारबाट जसले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, उहाँहरू दुईजना आउनु भएको छ, हामी उहाँलाई सम्मान व्यक्त गर्दैछौँ हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूबाट। नेपाली ढाका टोपी हाम्रो साथमा आयोजकले ल्याउनु भएको छ, मैले देखिरहेकी छु। हामी कतारबाट आउनुभएका आयोजक MD of Star of King Group Qatar Munir Abdul Rahman र हामी सम्मान गर्दैछौँ। हाम्रो आजको प्रमुख अतिथिज्यूले नेपालको ढाका टोपी लगाएर उहाँलाई सम्मान व्यक्त गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली सबैजनाले। र त्यसै गरी हामी senior legal adviser Star International Award कतारबाट हुनुहुन्छ नाजिर अब्दुल रहमान, हामी उहाँलाई पनि नेपाली ढाका टोपी लगाएर सम्मान व्यक्त गर्दैछौँ। यो हाम्रो कतार र नेपालको सम्बन्ध अझै सुमधुर हुनेछ, किन भन्दा कतारबाट उहाँले नेपाली गीत सङ्गीतलाई माया गरेर पहिलो पटक कतारमा यो अन्तर्राष्ट्रिय स्तरको अवार्ड गर्दै हुनुहुन्छ र नेपालबाट राज सर, अशोक तामाङ सर अहोरात्र खटिनु भएको छ। म उहाँहरूलाई अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको निरन्तर ताली आओस् भन्ने पनि मलाई अपेक्षा छ। हामीले फटाफट गरिरहेका छौँ, किन भन्दा कार्यक्रम धेरै नलम्बाउने भनेर मलाई आयोजकले नै सङ्केत दिनुभएको छ। यति बेला हामी उहाँहरूलाई स्वागत गरिरहेका छौँ। त्यसै गरी कतारबाट हामीले दुईजना मैले नाम उद्घोष गरिसकेकी छु, मुनिर अब्दुल रहमान र नाजिर अब्दुल रहमान, दुवैजनालाई स्वागत भइरहेको छ। र सँगसँगै समाज सेवी तिलबहादुर कार्कीज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। र त्यसै गरी मोडल ऋषभ पोखरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामी दुवैजनालाई सम्मान व्यक्त गर्दैछौँ। हामी यो सम्मान कार्यक्रम एकैचोटि राखिरहेका छौँ, किन भन्दा समयको सदुपयोग गर्नुपर्छ। थुप्रै कलाकारहरू जो आउनु भएको छ, कति बेला मेडल प्राप्त गरौँला, कति बेला मैले प्रमाणपत्र पाउला भन्ने जिज्ञासाका साथ आउनु भएको छ। त्यसकारण मलाई पनि छिटो छिटो बोल्नको लागि आदेश आइसकेको छ हाम्रो आयोजक टिमबाट। समाजसेवी तिलबहादुर कार्कीज्यू, ल हजुर, ताली हराएको सूचना। त्यसै गरी मोडल ऋषभ पोखरेलज्यू अगाडि आइदिनुहोला। हाम्रो सञ्चारकर्मीज्यूहरू अगाडि हुनुहुन्छ, पछाडि यिनीहरू छेके पनि भन्ने भएको छ होला, तर महत्त्वपूर्ण भूमिका उहाँहरूको पनि छ। त्यसकारण तपाईँहरूले त्यस्तो नसोचिदिनु होला भन्न चाहन्छु। ऋषभ पोखरेलज्यूलाई मैले देखिरहेको छैन, हामी उहाँलाई तिलबहादुर कार्की समाजसेवी हुनुहुन्छ, अगाडि आइदिनु होला, आइसक्नु भएको छ। कस्तो ह्यान्डसम तिलबहादुर कार्की दाई भन्न रुचाएँ म, किन भन्दा अङ्कलको उमेरको हुनुहुन्न उहाँ, भर्खरको 16 वर्षको जस्तो जवानी छ। तपाईँ अङ्कल बन्ने उमेरसम्म धेरै समाजसेवा गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब भने म सबैलाई सम्मान व्यक्त गर्दछु। यो कार्यक्रम यस्तै हो, यता हुन्छ तलमाथि हुन्छ, तपाईँ मिलाएर बुझ्नुहुन्छ, जान्ने बुझ्ने म भन्दा बढी हुनुहुन्छ तपाईँहरू, त्यही भएर केही भन्न पाउनुहुन्न। शीतलले यो बिगारे त्यो बिगारे नभन्नु होला, किन भन्दा अपरझट गर्दा कहिलेकाहीँ सेड्युल तलमाथि पर्छ, कहिलेकाहीँ हाम्रो आदरणीय व्यक्तित्वहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको एउटा समयको कारणले पनि हामी तलमाथि पार्न सक्छौँ। त्यसकारण यति कुरा बुझिदिनु हुनेछ। सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु म यति बेला। हामी अब भने अगाडि बढाउँदैछौँ जो गीत सङ्गीतको माध्यमबाट टप 3 मा पर्नु भएको छ, यो मलाई दिइसक्नु भएको छ the best singer male. Oh my god, को को हुनुहुन्छ है? मनमा नै लड्डु फुलाएर बस्नुहोस्, म नाम लिँदा हुन्छ, मलाई मिलाएर दिनुहोस् है आयोजक टिमबाट। अशोक तामाङ सर हुनुहुन्छ, राज लुइटेल सर हुनुहुन्छ, मलाई मिलाएर दिनुहोला, त्यही अनुसार म नाम उद्घोष गर्छु। र अगाडिको वृत्तमा, पछाडिको वृत्तमा हाम्रो माझमा अगाडि प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू स्टेजमा रहनु भएको छ। हामी अब उहाँहरूकै हातबाट यो सर्टिफिकेट र मेडल वितरण गर्दैछौँ। सबैजना मिलेर नजिक नजिक आएर बसिदिनु होला। हुन त सबै मिलेर बस्नु भएको छ, यदि बाहिर हुनुहुन्छ भने अगाडि आउनको लागि म आग्रह गर्दछु। र यति बेला म अतिथिको आसन ग्रहणको लागि आग्रह गर्दछु नेपाल स्केटिङ तथा स्केटबोर्डिङ सङ्घका राष्ट्रिय अध्यक्ष आदरणीय व्यक्तित्व अच्युत खनालज्यूलाई। सबैले ताली बजाइदिनु होला। कालो चस्मा टल्काएर ह्यान्डसम बनेर आउनु भएको छ, पक्कै पनि लाग्छ उहाँको विशेष योगदान छ हामीप्रति। हाम्रो स्वागत सत्कारमा रहनुभएका दुईजना सुन्दरी बहिनीहरू, तपाईँहरूले ख्याल गरिदिनुहोला। खादा माला हामीसँग जे जे छ त्यहीबाट स्वागत गरिदिनुहोला। अब भने हामी सर्टिफिकेट र मेडल वितरण गर्दैछौँ, ध्यान दिएर नाम सुन्नुहोला। अब भने हामी हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, उहाँ गीतकार पनि हुनुहुन्छ, सबैजनालाई थाहा छ जस्तो लाग्छ मलाई। उहाँको हातबाट र साथमा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको संयुक्त हातबाट हामी यो प्रमाणपत्र र मेडल प्रदान गर्दैछौँ। मलाई एक एकवटा हातमा दिनको लागि म विनम्र अनुरोध गर्दछु। र यति बेला मेरो हातमा आइसकेको छ Star International Award 2019 Qatar Best of 3 भनेर तपाईँहरूलाई थाहा नै छ। Certificate of nomination for award भनेर आएको छ। सबै पढेर साध्य हुँदैन, म एउटा मात्रै पढ्छु। बिट नन that भनेर आएको छ हुनुहुन्छ। र त्यसै गरी वितरणको लागि म नाम उद्घोष गर्न चाहन्छु। हाम्रो माझमा विशिष्ट अतिथिको रूपमा रहनुभएका चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय व्यक्तित्व केशव भट्टराईज्यू र त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ नायिका वसुन्धरा भूषालज्यू। म क्रमशः नाम लिँदै जानेछु सबैको, तीनजनाले वितरण गर्नुहुनेछ। यति बेला अनिशज्यू मैले नाम उद्घोष गरेकी छु। त्यसै गरी बेस्ट सिङ्गर सेलो सङ हेल्मो गाउँकी निमा लामा स्टेजमा आइदिनु होला। म फटाफट नाम उद्घोष गर्छु, कृपया तपाईँहरू पनि फटाफट आइदिनु होला। बेस्ट सिङ्गर सेलो सङ हेल्मो गाउँकीबाट निमा लामा, निमा लामा हाम्रो अतिथिज्यूहरूले वितरण गरिरहनु भएको छ। र त्यसै गरी बेस्ट सिङ्गर गजल सङ छ मासँग सबै, छ मसँग सबै थानेश्वर गौतमज्यू, थानेश्वर गौतमज्यू बेस्ट सिङ्गर गजल सङ छ माया सँग सबै सबै भनेर लेखिएको छ। यदि आउनुभएको छैन भने हामी सुरक्षित राख्नेछौँ। थानेश्वर गौतमज्यू मैले देखेकी छैन। नआउनु भएको कलाकारज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरूको यो सर्टिफिकेट हामी सुरक्षित राख्नेछौँ। त्यसै गरी बेस्ट सिङ्गर गजल सङ टुट्यो फुट्योबाट नारायण बाबु श्रेष्ठ, म अगाडिको वृत्तमा आमन्त्रण गर्दछु। फटाफट आइदिनु होला, पक्कै पनि मेरो आवाज पछाडिसम्म पुगेको छ मलाई लाग्छ। नारायण बाबु श्रेष्ठ आउनु भएको छैन भने हामी सुरक्षित राखिदिनेछौँ। त्यसै गरी बेस्ट सिङ्गर गजल सङ तिमीलाई म के दिउँ रवि सुवेदी, म अगाडि आमन्त्रण गर्न चाहन्छु। बेस्ट सिङ्गर गजल सङ तिमीलाई म के दिउँ रवि सुवेदी आउनु भएको छ। एकदमै हाइटी चिटिक्क परेर ताली बिस्तारै बिस्तारै बजेको छ, न त कति ताली भनी भन्नुभयो होला, मलाई नाम पुऱ्याइदिनु होला। त्यसै गरी यति बेला मेरो हातमा आएको छ बेस्ट सिङ्गर लोकदोहोरी गीतबाट हुनुहुन्छ गलबन्दी प्रकाश सपोत, प्रकाश सपोत गलबन्दीबाट उत्कृष्ट गायकमा पर्नुभएको छ लोकदोहोरी गीत। त्यसै गरी मेरो हातमा सर्टिफिकेट आएको छ बेस्ट सिङ्गर लोकदोहोरी गीतबाट हुनुहुन्छ मायाले पञ्चे बाजा युवराज मगर। युवराज मगर दाजुलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ कतारबाट, यहीँबाट हुनुहुन्छ, कतारबाट पनि आउनु भएको छ एकजना दाइ, त्यही भएर मैले युवराज मगर। त्यसै गरी बेस्ट सिङ्गर दोहोरी गीतबाट हुनुहुन्छ आँखा जुध्यो शिव सङ्गीत, अगाडि आइदिनुहोला। आँखा जुध्यो गीतबाट उत्कृष्ट गायक लोकदोहोरी गीत आँखा जुध्योबाट शिव सङ्गीत हुनुहुन्छ। हामी यति बेला टप 3मा पर्नुभएका कलाकारज्यूहरूलाई सर्टिफिकेट वितरण गरिरहेका छौँ, सँगसँगै मेडल पनि। र सर्टिफिकेट मेडलमा पूर्व प्रधानमन्त्री आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ चरनाथ खनालज्यू र त्यसै गरी वसुन्धरा दिज्यू हुनुहुन्छ हाम्रो माझमा, कृष्ण भट्टराई हुनुहुन्छ हाम्रो माझमा, उहाँले प्रदान गरिरहनु भएको छ। हामी अतिथिज्यूहरू पनि चेन्ज गर्नेछौँ होइन त राज सर? उहाँहरूलाई मात्रै उभिँदा खुट्टा दुख्न सक्छ, हामी त्यो पनि बुझ्छौँ। र त्यसै गरी बेस्ट सिङ्गर मोडर्न सङबाट हुनुहुन्छ सानी नरिसाउन बुद्ध लामा, नेपाल आइडल पनि हुनुहुन्छ उहाँ। सानी नरिसाउनबाट बुद्ध लामा हुनुहुन्छ, अहिले कुवेतमा हुनुहुन्छ भन्ने जानकारी आयो, त्यसकारण उहाँको यो हामी सुरक्षित राख्नेछौँ। त्यसै गरी best singer modern song male मनको ढोका राम भक्त जुजु जो भनेर लेखिएको छ, कहिलेकाहीँ अस्पष्ट पनि हुन सक्छ, मिलाएर बुझिदिनु होला। र त्यसै गरी बेस्ट सिङ्गर मोडर्न सङ मेलबाट हुनुहुन्छ फुलबुट्टे सारीमा दिसराज पौडेल, अगाडि आइदिनुहोला।
Best singer modern song male फुलबुट्टे साडीमा बिजराज पौडेल। अब भने म चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय व्यक्तित्व केशव भट्टराईज्यू र वरिष्ठ नायिका आदरणीय व्यक्तित्व वसुन्धरा भूषालज्यूलाई सम्मान व्यक्त गर्दै आसन ग्रहण गरिदिनु होला, किन भन्दा धेरै उभ्याए जस्तो लागेको छ मलाई। बसिदिनु होला तपाईँहरू। र अब भने म अगाडिको वृत्तमा रहिदिनु हुनको लागि पत्रकार महासंघका उपाध्यक्ष आदरणीय व्यक्तित्व विपुल पोखरेलज्यूलाई आग्रह गर्दछु। र त्यसै गरी वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व किरण केसीज्यू अगाडि आइदिनु होला। इधर कम, इधर कम भनेको अगाडि कम। म खतरा हो कि मान्छे हेर्नुहोस्, इङ्ग्लिस र हिन्दी, नेपालीको त कुरै छोड्नुहोस्। अगाडि आइसक्नु भएको छ। र यति बेला मेरो हातमा हाम्रो आजको प्रमुख अतिथिज्यूलाई चाहिँ बस्न भनेको छैन मैले एकैछिनको लागि, मलाई बस्न नभने हुन्थ्यो शीतलले भन्ने नै सोच्नु भएको छ उहाँले। र यति बेला best singer pop song male म गीतहरूमा कृष्ण काफ्ले, उहाँ पनि बाहिर हुनुहुन्छ जस्तो लागेको छ कि नेपाल आइसक्नुभयो, आउनु भएको छैन जस्तो लाग्छ। ओ my God, ज्यान खतरा हो कि कृष्ण काफ्लेको, मभन्दा हट्टाकट्टा। यति बेला अत्यन्त चर्चित गायक प्रकाश सपुत पनि आउनु भएको छ, जो टप थ्रीमा पर्नु भएको छ गलबन्दी गीतबाट। सर्वत्र चर्चामा रहेको गीत गलबन्दी र कृष्ण काफ्ले पनि आउनु भएको छ। खोजेर दिनु होला, नहतारिनुहोस्, बिस्तारै दिँदा हुन्छ, तलमाथि पर्न सक्छ, खोजेर दिनु होला। त्यसै गरी best singer pop song male Urkuchi Murkuchi Pushkar Sunuwar अगाडि आइदिनु होला। Best singer pop song male Urkuchi Murkuchi Pushkar Sunuwar, Prakash Saput पनि आउनु भएको छ। म बागलुङको नाताले बागलुङका मान्छे आउँदा छुट्टै खालको इनर्जी आउँदो रहेछ। त्यसै गरी बेस्ट पुष्कर सुनुवारज्यू अगाडि आइसक्नु भएको छ। किरण केसी दादाले दिँदै हुनुहुन्छ। कानमा खुसखुस गरेको पनि देखिरहेको छु दादा, के भनिराख्नु भएको छ कुन्नी हजुरले? त्यसै गरी मैले दाजु विपुल पोखरेललाई नाम उद्घोष गरेकी थिएँ।
अहिले सर्वाधिक त्यो गलबन्दी भन्ने गीत सुन्नु भइरहेछ, यही गरेर गएको हेर्नुहोस् त।
प्रचार प्रसार राम्रै गर्नुहोस् है किरण केसी दादा। त्यसै गरी best singer pop song male Priya तिम्रो योगेश काजी स्टेजमा आइदिनुको लागि आग्रह गर्दछु। Best singer pop song male Priya तिम्रो योगेश काजी, योगेश काजी। त्यसै गरी बेस्ट सिङ्गर, मैले नाम उद्घोष गरिसकेको थिएँ, बाहिर निस्किनु भएको हो कि रिजराज पौडेल। त्यसै गरी उत्कृष्ट गायक लोकदोहोरी पप गीतबाट हुनुहुन्छ पुरुषतर्फ थ्री पिस रेडियो भनेर लेखिएको छ Vinod Dhakal, three piece radio Vinod ढकालज्यू। त्यसै गरी आउँदै हुनुहुन्छ विनोदजी, कम फास्ट। किरण दादा खुट्टा दुख्यो,
Thank you, धेरै धेरै धन्यवाद।
कस्तो बुझेको रहेछु मैले। बसिदिनु हुनको लागि आग्रह गर्दै अब भने म यति बेला अगाडिको वृत्तमा आमन्त्रण गर्न चाहन्छु सर्टिफिकेट वितरणको लागि वरिष्ठ नायक सरोज खनालज्यू। सरोज खनाल अगाडि आइदिनु होला। सरोज खनालज्यूको म फ्यान पनि हो, फेसबुकमा हेर्छु तर चिन्नुहुन्न उहाँले मलाई, गाह्रो छ हेर्नुहोस्, मलाई चिनाउनु पर्ने बाध्यता छ। र यति बेला best singer folk song male सिलाइ दिउन कोट बिहे गर्न हतार भए जस्तो छ एमटी महरलाई। एमटी महरज्यू अगाडि आइदिनु होला। सिलाइ देउन coat best singer folk song male MT Mahar बर्दियाको छिटो काठमाडौँमा आइसक्नु भएको रहेछ, खुसी लागेको छ।
बेस्ट मोडल सङ आउनु माया वीरेन्द्र श्रेष्ठज्यू अगाडि आइदिनुहोला। बेस्ट मोडल सङ आउनु मायाबाट वीरेन्द्र श्रेष्ठज्यू टप 3मा पर्नु भएको छ। तपाईँहरू सबैजना विजेता हो। कतारमा अवार्ड एकजनाले हात पारे पनि हामी सबैजना विजेता हो भनेर लिनुहोला। वीरेन्द्र श्रेष्ठज्यू। त्यसै गरी बेस्ट मोडल सङ गाडी पछि भेटिएको, गाडी पछि भेटिएको दिलीप माली अगाडि आइदिनुहोला। दिलीप मालीज्यू। बेस्ट मोडल सङ गाडी पछि भेटिएको दिलीप माली। त्यसै गरी बेस्ट मोडल सङ नाटक अब विश्व प्रधानज्यू अगाडि आइदिनुहोला। विश्व प्रधानज्यू अगाडि आइदिनुको लागि म आग्रह गर्दछु। विश्व प्रधान। त्यसै गरी उत्कृष्ट गायक दोहोरी गीतबाट हुनुहुन्छ पुरुषतर्फ कोहिली कराउने खुमन अधिकारी। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित गायक Khuman Adhikari, best singer folk song male कोहिली कराउने। सायद हुनुहुन्न जस्तो लागेको छ, हिजो उहाँले बुटोलको लागि उडान भरेको जस्तो लागेको थियो मलाई। त्यसै गरी best singer folk song male मायाको भिटामिन आरके गोम्बा अगाडि आइदिनुको लागि आग्रह गर्दछु। त्यसै गरी best singer folk song male हार्दिक श्रद्धाञ्जली नेत्र भण्डारी, नेत्र भण्डारीज्यू आउनु भएको छैन जस्तो लागेको छ। र अर्को म यति बेला तपाईँको माझमा मन्तव्यलाई जोड्न चाहन्छु। प्रमाणपत्र मेडल हामी क्रमशः वितरण गर्नेछौँ। सरोज दादा।
रङ्गीन र बडो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, हाम्रो मञ्चमा बसिरहनुभएका यो देशका अत्यन्त वरिष्ठ कलाकारहरूको पङ्क्ति अनि कतारबाट आउनुभएका हाम्रा विशिष्ट पाहुनाहरू, the guest from Qatar, र यहाँ उपस्थित हुनुभएका, मैले सबैको नाम लिइनँ, मैले छोटकरीमा भने, वरिष्ठ कलाकारहरू, गीतकारहरू, सङ्गीतकारहरू र यो कार्यक्रममा उपस्थित भइरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सर्वोपरि रूपमा आज हामीले सम्मान गरेका हाम्रा रामप्रसाद खनाल लगायतका सम्पूर्ण कलाकार साथीहरू, मित्रहरू, मलाई बडो खुसी लागेको छ आज यहाँहरूलाई यस प्रकारले सम्मान गर्ने मौका हाम्रा आयोजकहरूले प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई सबभन्दा पहिले रामप्रसाद खनाललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र साथसाथै आज सम्मानित हुनुभएका हाम्रा कतारका विशिष्ट पाहुनाहरूलाई यहाँहरू सबैको तर्फबाट, सिँगै नेपालीको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै आज सम्मानित हुनुभएका अन्य सम्पूर्ण कलाकार मित्रहरूलाई पनि यहाँहरू सबैको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट, मेरो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ। नेपाल आफैमा एउटा रङ्गीन देश हो, अत्यन्त विविधतापूर्ण देश हो। हाम्रो देश कलै कलाको खानी पनि हो, यो सभ्यताको खानी पनि हो, यो संस्कृतिको खानी पनि हो। हामी दाजुभाइ दिदीबहिनीहरू मात्रै पनि 126 जातिका जनता छौँ। हामीसँग 123वटा भाषाहरू छन् र त्यति नै धेरै हामीसँग संस्कृतिहरू पनि छन्। चाहे नृत्य भनौँ, चाहे गायन भनौँ, हरेक कुराहरूमा हाम्रो साँच्ची नै एउटा वैभवशाली देश छ। तर यो देशलाई विकास गर्नलाई, यसलाई समृद्ध बनाउनलाई हामीले इतिहासका थुप्रै अन्धकारपूर्ण ढोकाहरू पनि हामीले झार्नु पर्यो, युगहरू हामीले पार गर्नु पर्यो। ती युगहरूलाई पार गरेर 62 63 पछाडि, यद्यपि 46 पछाडि पनि अलि उघारो ठाउँमा हामी आएका थियौँ। त्यसपछि हाम्रो देशको कला, हाम्रो देशको संस्कृति, हाम्रो देशका गीत सङ्गीतहरू निकै ठुलो मात्रामा विकसित भए 40 साल पछाडिको अवधिमा। र खास गरी अब 62 63को परिवर्तन हाम्रो देशमा एउटा नयाँ मोड ल्याउने परिवर्तन हो, नयाँ युग ल्याउने परिवर्तन हो। त्यो परिवर्तनपछि हाम्रो देशमा अरू कुराहरूको अलावा राजनैतिक समस्या त हामीले समाधान गरेकै छौँ, संवैधानिक समस्या हामीले समाधान गरेकै छौँ। अब एकातिर आर्थिक विकासको एउटा चाहिँ नयाँ युगमा हामी प्रवेश गरेका छौँ भने अर्कोतर्फ हाम्रो देशको कला, हाम्रो देशको संस्कृति, हाम्रो देशको प्राज्ञिकता, यी सबै कुराहरूलाई विकास गर्ने एउटा नयाँ धरातलमा हामी उभिएका छौँ। स्वाभाविक रूपले अब यो देशलाई सिँगार्ने, यो देशलाई समृद्ध बनाउने, यो देशलाई साँच्चै नै एउटा संस्कारयुक्त बनाउने, संस्कृतियुक्त बनाउने यो काम हामी सम्पूर्ण कलाकारहरूको काँधमा आएको छ। हामीले यो देशलाई कुद्नुपर्छ। नेपाल भनेको कुद्न बाँकी रहेको हिरा हो। यो हिरालाई हामीले कुद्न सक्नुपर्छ। यो संसारको सबभन्दा सुन्दरतम हिराका रूपमा हामीले विकास गर्न सक्छौँ। मैले संसारका सबैजसो कन्टिनेन्टहरूमा, सबै देशमा त होइन, तर कन्टिनेन्टहरूमा पुगेँ। ती ठाउँहरूमा पुगेर विभिन्न देशहरूलाई हेर्दा नेपाल जति सुन्दर देश मैले अर्को देख्न सकिनँ। त्यसैले यो साँच्चै नै सुन्दर देश छ। यस्तो देशलाई हामीले साँच्चै नै कुद्न सक्यौँ भने, कला भर्न सक्यौँ भने, संस्कृतिले युक्त बनाउन सक्यौँ भने, संस्कारले युक्त बनायौँ भने हामी साँच्चै नै एउटा समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। अहिले सरकार पनि भन्दैछ हामी सुखी नेपाली, समृद्ध नेपाल बनाउनुपर्छ भन्दैछ। हामी सबैको चाहना हो त्यो। हामीले कला क्षेत्रबाट वास्तवमा यो देशलाई एकदमै समृद्ध बनाएर लिएर जान सक्नुपर्छ। यो कामका लागि यहाँहरूले जुन प्रकारले विविध विधाहरूबाट आफ्ना योगदानहरू गरिरहनु भएको छ, म ती योगदानहरूको हार्दिक प्रशंसा गर्न चाहन्छु र यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र यी कलाका जुन जुन क्षेत्रहरूमा यहाँहरू अहिलेसम्म साधनरत हुनुहुन्छ, ती क्षेत्रहरूमा अझै धेरै अग्रगति गर्नुहोस्, अझै धेरै उपलब्धिहरू हासिल गर्नुहोस्, अझै ठुल्ठुला उपलब्धिहरू तपाईँहरूले ल्याउन सक्नुहोस्। र यत्र आज हामीले जुन पुरस्कारको सम्मानको कुरा गर्यौँ, योभन्दा ठुल्ठुला सम्मानहरूले विभूषित हुन सक्नुहोस्, मेरो हार्दिक शुभकामना छ। अहिले हामी एउटा बैठकमा छौँ। मेरो पार्टीको पनि एकदमै गम्भीर बैठक सुरु भइसक्यो। त्यसो हुनाले मसँग छोटो टाइम छ, तपाईँहरूसँग बसेर आज धेरै बेर कुराहरू सुन्न बडा रमाइलो लागिरहेको थियो। म एउटा बगैँचामा बसे जस्तो महसुस भइरहेको छ। हाम्रो देशका अत्यन्त रङ्गीन फुलहरूको बीचमा, रङ्गीन फुलहरूको बगैँचाको बीचमा बसेको अनुभूति भइरहेको छ। साँच्चै नै यो बगैँचा जस्तै यो देशलाई बनाउन सकियो भने कति रमाइलो हुन्छ। हाँस्नु पर्यो भने मदनजी हुनुहुन्छ, गाउनु पर्यो भने अरूको धेरै कलाकारै कलाकार हुनुहुन्छ, नृत्य हेर्नु पर्यो भने त्यत्तिकै धेरै हुनुहुन्छ। यस्तो साँच्चै नै सबै प्रकारका कलाहरूको बगैँचा आजको यो सभा हो। म यति भनेर मेरो आफ्ना भनाइलाई यहाँ आज आयोजकहरूलाई धन्यवाद दिन झन्डै बिर्सेको। आयोजकहरूलाई यो रमाइलो कार्यक्रममा आज थोरै भए पनि मलाई समय उपस्थित हुने समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा विशिष्ट कलाकारहरूलाई I would like to thank you for coming Nepal and I would like to congratulate you for your great contribution in the field of art. Thank you very much. Thank you.
आजको यस कार्यक्रमका विशिष्ट अतिथि कृष्ण हरि बरालज्यूलाई अगाडि आइदिनुहोला। अगाडि आइदिनु हुनको लागि मैले आग्रह गरेँ। र त्यसै गरी वरिष्ठ गायिका ज्ञानी राणाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। आजको विशिष्ट अतिथि हुनुहुन्छ। ठाउँ सानो भएको कारणले मैले दुईजनालाई मात्रै राखेँ, अहिले सबैले राख्नु मन त छ तर पालो पनि पुर्याउनु पर्छ। र यति बेला मेरो हातमा सर्टिफिकेट आएको छ गीत रहेको छ मेची काली सपन श्रेष्ठ। अगाडि आइदिनुहोला सपन श्रेष्ठज्यू। Best singer national song male Mechi Kali Sapan Shrestha. त्यसै गरी best singer national song male जता जाऊ सिजन सिन्जाली, सिजन सिन्जाली अगाडि आइदिनुहोला। यदि हुनुहुन्न भने हामी उहाँको यो सर्टिफिकेट सुरक्षित राख्नेछौँ, तर आउँदै हुनुहुन्छ जस्तो लागेको छ मलाई। सिजन सिन्जाली, हामीले राष्ट्रिय भाव बोकेको गीततर्फबाट र पुरुषतर्फ जो टप थ्रीमा पर्नु भएको छ जता जाऊ सिजम सिन्जाली आउँदै हुनुहुन्छ, अगाडि आइदिनुहोला। सिजम सिन्जाली आइसक्नु।
माथि आउनु बाबु, भाइ माथि आउनु त।
त्यसै गरी best singer national song male हामी पौरखी रामकृष्ण ढकाल, हामी पौरखी। Best singer national song male Ramkrishna Dhakal. Ramkrishna दाजु आउनु भएको जस्तो लागेन मलाई, हामी सुरक्षित राख्नेछौँ। त्यसै गरी best singer remix song male Simki Achar Vinod Raj Dhungel अगाडि आइदिनुहोला। त्यसै गरी best singer remix song male हिमालको काखमा छु, हिमालको काखमा छु एमन श्रेष्ठ अगाडि आइदिनुहोला, एमन श्रेष्ठ। त्यसै गरी बेस्ट सिङ्गर रिमिक्स सङ औठी खसेछ फिमेल योजना पुरी, राम्रो गायिका, राम्रो सञ्चारकर्मी, जिउजान हेर्दा बतासले उडाउला जस्तै। बेस्ट सिङ्गर डेब्युट चोखो माया जयराम वर्मा अगाडि आइदिनुहोला। जयराम वर्मा, जयराम वर्मा। किरण केसी दाजु, ए तपाईँको आवाज मैले सुन्दिनँ कि अलि जोडले बोलिदिनुहोस् भनेर। जयराम वर्माज्यू हुनुहुन्न जस्तो लागेको छ। त्यसै गरी बेस्ट सिङ्गर डेब्युट सङ केलाई चाहियो र भगवती खड्का अगाडि आइदिनुहोला, भगवती खड्का। त्यसै गरी बेस्ट सिङ्गर डेब्युट तोडिदियो रुचि घिमिरे अगाडि आइदिनुहोला, रुचि घिमिरे, रुचि घिमिरे। मलाई जस्तै धेरैजनालाई चिया खान मन लागेको छ होला। पानी अघि त चिया भन्दै हुनुहुन्थ्यो त। चिया पानी पिउन मन लागेको छ भने जहाँ बस्नु भएको छ त्यहाँबाट पछाडि फर्केर हेर्नुभयो भने एउटा ढोका देख्नुहुन्छ, त्यहाँबाट बाहिर जानुभयो भने तपाईँले चाहेको कुरा पाउनुहुनेछ। यो जानकारीको लागि मात्रै हो। भगवती मैले भनेको थिएँ, भगवती भनेर नाम मैले एनाउन्स गरेको थिएँ। मलाई रुचि, रुचि कस्तो राम्री मान्छे, नामै छुटाइदिएको हेर्नुहोस् त। मैले भनिसकेँ, आयोजकहरू कति ज्ञानी हेर्नुहोस् त, चियाको व्यवस्था छ है भनिदिनुहोस् न शीतलजी रे। मलाई जी पनि भन्नु पर्दैन, तपाईँहरूको बहिनी सोल्टिनी गर्लफ्रेन्ड पनि हुन सक्छु। बेस्ट सिनेमाटोग्राफर लालुमाई राजेश घिमिरे, राजेश घिमिरे दादा त व्यस्त हुनुहुन्छ जस्तो लाग्छ, सुटिङमै तिजको बेला छ। राजेश घिमिरे बेस्ट सिनेमाटोग्राफर हुनुहुन्न जस्तो लागेको छ मलाई। बेस्ट सिनेमाटोग्राफर पीडाबाट Amrit Sunuwar, Amrit Sunuwar best cinematographer song पीडा अमृत सुनुवार। त्यसै गरी बेस्ट सिनेमाटोग्राफर मेरो राजा ज्ञानेन्द्र शर्मा, अरूकै राजाको नाम लिँदै दिन जाने भयो बरै, हुनुहुन्न जस्तो लागेको छ। अब भने म सम्मान व्यक्त गर्दछु यतिन्जेलसम्म उभिएर हामीलाई साथ दिनुभयो वरिष्ठ गीतकार कृष्णहरि बरालज्यू र लोकप्रिय सुमधुर स्वरकी धनी गायिका वरिष्ठ गायिका ज्ञानु राणा दिज्यू। र भने म अगाडिको वृत्तमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ गायक ह्यान्डसम गायक आनन्द कार्कीज्यू अगाडि आइदिनुहोला। र त्यसै गरी म अर्को ह्यान्डसम व्यक्तित्वलाई आमन्त्रण गर्न चाहन्छु, senior astrologer, best astrologer of the Asia 2019बाट awarded Naresh Singh अगाडि आइदिनुहोला। ज्यान पाएकै हो कि शीतल शर्माको जस्तै। अनि यताबाट मलाई सर्टिफिकेट दिनुहोस्। बेस्ट म्युजिक भिडियो एडिटर तुरुन नलाउनेबाट नवीन निरौला अगाडि आइदिनुहोला। नवीन निरौला। सबै खतरा, तर भिडियो एडिटिङ गर्ने अझै खतरा लाग्छ मलाई। भिडियो कस्तो कस्तो बनाउनुहुन्छ होइन त, रातो कोट लगाउने सोल्टी तपाईँ दाइ भाइ चाहिँ होइन ल मेरो। त्यसै गरी बेस्ट म्युजिक भिडियो एडिटर हुनुहुन्छ किन आउँछ याद तिम्रो, वीरेन्द्र भाट लेखिएको छ। वीरेन्द्र भाटज्यू अगाडि आइदिनु होला। किन आउँछ याद तिम्रो, कि त रिस उठेर आउँछ कि त माया लागेर आउँछ, अरू केही कारण छैन होला जस्तो लाग्छ। त्यसै गरी बेस्ट म्युजिक भिडियो एडिटर उर्कुची मुर्कुचीबाट मोहन सुनुवार हुनुहुन्छ। मोहन सुनुवारज्यू अगाडि आइदिनुहोला। मोहन सुनुवारज्यू आउनु भएको छैन भने हामी सुरक्षित राख्छौँ। स्टार इन्टरनेसनल अवार्ड 2019 जुन कतारमा हुँदैछ, हाम्रो माझमा कतारबाट आउनु भएको छ मनिर अब्दुल रहमान, त्यसै गरी नजिर अब्दुल रहमान। म उहाँलाई thank you so much भन्न चाहन्छु। प्याजेन्ट नेपालबाट राज रोटे सर, त्यसै गरी अरोमा इन्टरटेनमेन्टबाट अशोक तामाङ हुनुहुन्छ। उहाँहरू अहोरात्र खटिनु भएको छ गीत सङ्गीतको प्रवर्धनको लागि। र त्यसै गरी बेस्ट म्युजिक भिडियो डिरेक्टर मायालु टूबाट जीवन शाही, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जीवन शाहीजी अगाडि आइदिनुहोला। त्यसै गरी बेस्ट म्युजिक भिडियो डिरेक्टर मेरो राजाबाट माइकल चन्द, माइकल चन्दज्यू पछाडि बस्नु भएको रहेछ, आउनुहोस् आउनुहोस् फटाफट बिस्तारै। मेरो राजाबाट माइकल चन्द।
आनन्द भाइ
ममता बस्नेत कता हुनुहुन्छ? मेरो नाम लिएन शीतलले भन्ने सोच्नु भएको छ होला। मनमुटुमा भएका मान्छेको बिस्तारै नाम आउँछ। प्याजेन्ट नेपालबाट हुनुहुन्छ ममता बस्नेत। र यति बेला फेरि पनि मेरो हातमा सर्टिफिकेट आएको छ, बेस्ट म्युजिक भिडियो डिरेक्टर के यो माया हो नव ढुङ्गेल, अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। नव ढुङ्गेल के यो माया हो बाट best music video director top 3मा पर्न सफल हुनु भएको छ। आउनु भएको छैन भने हामी सुरक्षित राख्छौँ। त्यसै गरी बेस्ट म्युजिक भिडियो डिरेक्टर डेब्युटबाट हुनुहुन्छ छातीभरि देश बोकी गीतबाट भूपेन्द्र बहादुर मगर, भूपेन्द्र बहादुर मगर अगाडि आइदिनुहोला। Best music video director debut छातीभरि देश बोकी भूपेन्द्र बहादुर मगर अगाडि आउँदा म भूपेन्द्र या म यस्तो भनेर नाम भनिदिनु होला, किन भन्दा हामी यहाँ अगाडि थाहा पाउँदैनौँ। फेरि हेर्नुहोस् त्यति दिमागवाला पनि छैनौँ, अरू त हुनुहुन्छ म छैन। Best music video director debut कर्कलाको पात अशोक सुनारज्यू अगाडि आइदिनु होला। अशोक सुनारज्यू। त्यसै गरी बेस्ट म्युजिक भिडियो डिरेक्टर डेब्युटबाट डी मर्छ वीर नेपाली डेभिल सिंह राजपुत, डेभिल सिंह राजपुत अगाडि आइदिनु होला। डेभिल सिंह राजपुत। अब भने मैले आदरणीय व्यक्तित्व नरेश सिंह र आदरणीय व्यक्तित्व आनन्द कार्कीज्यूलाई thank you so much भन्नुपर्छ।
र अगाडिको वृत्तमा बोलाउन चाहन्छु वरिष्ठ गायक आदरणीय व्यक्तित्व आजको यस कार्यक्रमका विशिष्ट अतिथि सीताराम पोखरेलज्यू अगाडि आमन्त्रण गर्न चाहन्छु।
बुढा भयो नाच
मलाई यति बेला स्टेजमा वरिष्ठ कलाकार आजको विशिष्ट अतिथि आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठ दाजुलाई बोलाउन मन छ, यदि सक्नुहुन्छ भने। अस्वस्थ हुनुहुन्छ कि?
जुरुक्क उठेर आउनु त हाम्रो इज्जत रहेछ।
यस, यो हो नि, एकचोटि ताली जाओस् न त। दाइ बिरामी हुनुहुन्छ जस्तो लागेको थियो मलाई, बोलाउन मनको कुरा फ्याट्टै भनिहालेँ, मनको कुरा मनमै राख्यो भने पनि गाह्रो हुन्छ। दाइ आइसक्नु भएको छ। र यति बेला मेरो हातमा सर्टिफिकेट आएको छ, the best music arranger हजार गल्तीबाट रिकेश गुरुङ। रिकेश गुरुङ अगाडि आइदिनुहोला। रिकेश गुरुङज्यू। त्यसै गरी the best music arranger फुल भनौँ जिन्दगीलाई गोविन्द मधुर आचार्य। गोविन्द मधुर आचार्य अगाडि आइदिनुहोला, आउँदै हुनुहुन्छ, देखिरहेछौँ हामी। त्यताबाट उठ्नुभयो भने पक्कै आउनुहुन्छ भन्ने लाग्छ। फुल भनौँ जिन्दगीलाई। बेस्ट म्युजिक एरेन्जर सारङ्गी रेटौला विनय केटु, झन्डै केसी भन्दिरह मैले, विनय केटु अगाडि आइदिनुहोला। तपाईँहरूको साथ र मायाले गर्दा आयोजक टिम हामी सबै आजको दिनसम्म पुगेका छौँ। ठाउँ सानो हुन सक्छ, मिलाएर बुझ्नुहुन्छ, यस्तो गरेका कार्यक्रम उस्तो गरेका भन्नुहुन्न, किन भन्दा तपाईँहरू एकदमै ज्ञानी हुनुहुन्छ। नव ढुङ्गेल आइसक्नु भएको छ, मेरो नजरमा पर्नु भएको छ। यतिचोटि नाम भने नि कुरै छोडौँ, अब भने अगाडि आइदिइहाल्नु होला। नव ढुङ्गेल, विनय केटु। ज्यान हेर्नुहोस् त, ज्यान एकातिर ध्यान एकातिर छ मेरो, फेरि यतातिर हामी मिलाउँदै पनि छौँ कि, मिलाएर बुझ्नु होला। नव ढुङ्गेलज्यूको सर्टिफिकेट खोज्नु होला आयोजक टिमबाट। मैले पटक पटक भनेकी छु, चिया पानी तपाईँलाई खान मन लाग्यो भने तपाईँ बसेको ठाउँबाट पछाडि हेर्नुभयो भने ढोका देख्नुहुन्छ, अनि पिएर आउनु होला, फेरि उतैतिर नबस्नु होला। हल खाली भयो भने मलाई त्यति जोस जाँगर आउँदैन बोल्नको लागि। नव ढुङ्गेलजी आइसक्नु भएको छ।
अलि सानो सानो छ, अलि बिचमा आउनु, अलि सानो मान्छे भएकोले अलि हराउला, अलि हराउला कि दाजुतिर फर्क।
हामी नव ढुङ्गेलज्यूलाई प्रमाणपत्र, मेडल, फुलको माला सहित स्वागत गरिरहेका छौँ। आजको कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ कलाकार आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूलाई thank you so much भन्दै बसिदिनु हुनको लागि आग्रह गर्दछु। यतै बसिदिनुहोस्, अस्वस्थ हुनुहुन्छ जस्तो लागेको छ। सीताराम दाजु तपाईँ अस्वस्थ हुनुहुन्न है, तपाईँलाई thank you भनेको छैन मैले। र यति बेला मेरो हातमा गीतकारज्यूहरूको नाम आएको छ। उत्कृष्ट गीतकार आधुनिक गीतबाट स्वार्थी छ दुनियाँ, डाक्टर DR Upadhyay. Doctor DR Upadhyay अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। स्वार्थी छ दुनियाँ अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। DR। त्यसै गरी उत्कृष्ट गीतकार आधुनिक गीतबाट र गीत रहेको छ व्यर्थै रहेछौ, लोकराज अधिकारी। म अगाडि आइदिनु हुनको लागि आग्रह गर्दछु। मेरो प्यारो दाई बङ्गाली दाई सञ्चारकर्मी पनि हुनुहुन्छ। हामी जिस्केर कहिलेकाहीँ के छ बङ्गाली बड्डा पनि भन्छौँ, एकदमै हँसमुख दाई हुनुहुन्छ। र त्यसै गरी उत्कृष्ट गीतकार मोडल सङ कति जान्छौ एमडी फिरक, एमडी फिरक अगाडि आइदिनु होला।
जतिजनाले प्रमाणपत्र र मेडल प्राप्त गर्नुभएको छ सबैलाई सफलताको शुभकामना। सबैजना विजेता हुनुहुन्छ भनेर भन्न चाहन्छु। एमडी फिरक कति जान्छौ गीतबाट हुनुहुन्छ। उत्कृष्ट गीतकार आधुनिक गीत कति जान्छौ एमडी फिरक आउँदै हुनुहुन्छ। सीताराम दाई एक्लै हुनु भएको छ, अप्ठ्यारो भएको छैन जस्तो लाग्छ। किरण केसी दाईलाई म फेरि बोलाउँछु। यस, बेला बेलामा बोलाइराख रे, उहाँकै बोली मैले जस्ताको तस्तै भनेकी छु। र त्यसै गरी यति बेला सर्टिफिकेट मेरो हातमा परेको छ।
मलाई बेला बेला बोलाइरहनु भयो कि अनि म के
उत्कृष्ट गीतकार महिलाबाट फुलै फुलको मौसम तारा मगर अगाडि आइदिनु होला। फुलै फुलको मौसम बेस्ट लिरिसिस्ट फिमेल फुलै फुलको मौसम तारा मगर अगाडि आइदिनु होला। तारा मगर। त्यसै गरी उत्कृष्ट गीतकार महिला मात लागेन येशू थापा बाहिर हुनुहुन्छ जस्तो लाग्छ। येशू थापा दिदी त अरू हुनुहुन्छ कि मैले सोचे भन्दा आउँदै हुनुहुन्छ। बढी जान्ने भयो कि म फेरि कठै बिचरा। येशू थापा अगाडि आइदिनु होला। मैले जे भन्नुभयो त्यो भनिदिन्छु है। उहाँको सट्टामा अत्यन्तै लोकप्रिय चर्चित गायक सुरज थापालाई हामी यो प्रदान गर्दैछौँ। लिइदिनुको लागि आग्रह गर्दछु। र त्यसै गरी बेस्ट लिरिसिस्ट फिमेल तस्बिर तिम्रो टीका देवी नेपाल, टीका देवी नेपाल अगाडि आइदिनुहोला। टीका देवी नेपाल
उता हेर्नु मनन्दाले हेर्नु
सुरक्षित राखिदिन्छौँ हामीले।
ज्यादै मिटिङ गरिदिएको छ बाबु।
बेस्ट लिरिसिस्ट सोलु बजार रेतो बस्ती।
तिमी रजनीश बाबु
यति बेला मैले देखिरहेकी छु अत्यन्तै सुमधुर स्वरका धनी गायक आदरणीय दाजु खुमन अधिकारीको गरिमामय उपस्थिति छ। हामी उहाँलाई अघि भर्खर मात्रै नामोद्घोष गरेका थियौँ र यति बेला अगाडितर्फ आइदिनु हुनको लागि आग्रह गर्दछु। एकदमै हिरो भएर आउनु भएको छ दाई, तर दाई सधैँको हिरो हो, फेरि आज मात्रै होइन। बुटवलबाट कति छिटो आइसक्नु भएछ दाई। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देही जिल्ला शाखाको अधिवेशनमा जानुभएको थियो, जानकारीको लागि सम्झाएँ। दाईलाई म आफै thank you so much भन्छु। यसपालिको मेरो तीज गीत दाईले बनाइदिनु भएको चौतारी, हल्का आफ्नै प्रचार बाटो पनि हुनु पर्दो रहेछ हेर्नुहोस् त। Thank you so much दाई। त्यसै गरी मेरो हातमा आएको छ best lyricist folk and duet song आज मुड चल्या छ, करण नेउपानेज्यू अगाडि आइदिनु होला। करण नेउपाने, ताली बिस्तारै बढ्दैछ मलाई थाहा छ। करण नेउपाने उत्कृष्ट गीतकार लोकदोहोरी गीत आज मोड चल्या छ। करण आउनु भएको छैन जस्तो लागेको छ, आइहाल्नुभयो भने हामी दिन्छौँ। त्यसै गरी उत्कृष्ट गीतकार लोकदोहोरी गीत रुँदा रुँदै नरेश खत्री छेत्री, खाती छेत्री, नरेश खाती छेत्री आइदिनु हुनको लागि आग्रह गर्दछु। र यति बेला मैले देखिरहेकी छु सबैले मनमुटुमा सजाइसक्नुभएका नायक पल शाहको आगमन। म ससम्मान आसन गर्नको लागि आग्रह गर्दछु। एकैछिन नआत्तिनुहोला, ह्यान्डसम मान्छे भन्न पनि चाहन्छु। नरेश खाती छेत्री। त्यसै गरी best lyricist folk and duet song रुँदै रुँदै गयो सुमन बैरागी, सुमन बैरागी, सुमन बैरागी दाजु आउनु भएको जस्तो लागेको छैन, हामी सुरक्षित राख्छौँ। र यति बेला मेरो हातमा सर्टिफिकेट रहेको छ best lyricist in ghazal song डुटेल अगाडि आइदिनु होला। सुदन दादा अघिबाट हाँसिराख्नु भएको छ, के छ राज भनेको यस्तो रहेछ।
ल बधाई छ, माथि आऊ।
फुलमाला, प्रमाणपत्र, मेडलसँगै उहाँलाई स्वागत गरिरहेका छौँ। सीताराम दाजु, thank you so much. Kiran दादा, नबोलाई आइदिएको हो?
म अब यहीँ बस्छु अब।
ए, नबोलाई आइदिएको हजुर? ओ my God. यति बेला म आजको विशिष्ट अतिथि वरिष्ठ कलाकार किरण केसी दाजु, तपाईँलाई उठ्नुपर्ने भयो। अब नबोलाउँदै आएपछि त उठिहाल्नु पर्यो नि। बेस्ट लिरिसिस्ट इन गजल सङ माया मिठो पल पलको डिपी परिश्रमी, ठिक छ नि? परिश्रमी हो नि, खासै बोल्न आउँदैन फेरि। डिपी परिश्रमी अगाडि आइदिनु होला। उत्कृष्ट गीतकार गजल तर्फबाट हुनुहुन्छ, माया मिठो पल पलको गीत आउनु भएको छैन जस्तो लागेको छ मलाई। त्यसै गरी बेस्ट लिरिसिस्ट इन गजल सङ छ मसँग सबै प्रभा बर्तौला अगाडि आइदिनु होला। प्रभाजी मलाई जस्तै रातो मन पर्दो रहेछ, अगाडि आइदिनु होला। रातो मनपर्छ भन्नेले कालो साडी लगाएर आएकी छु भनेर मनमा नै कुरा नकाटिदिनुहोस् है प्लिज। प्रभा आइसक्नु भएको छ, यो सर्टिफिकेट प्रभाजीको। त्यसै गरी किरण दादा, यस्तो घात गर्नु त भएन नि, मैले कतिचोटि भनिसकेँ, नबोलाउँदा आइदिने, बोलाउँदा बसिदिने। त्यसै गरी बेस्ट लिरिसिस्ट नेसनल सङ हामी पौरखी गोविन्द प्रसाद कणेल, गोविन्द प्रसाद कणेल, गोविन्द प्रसाद गोविन्दजी आउँदै हुनुहुन्छ। त्यसै गरी best lyricist in national song देशभक्तिको कुरा,
सर्टिफिकेट छैन बहिनी?
Best lyricist in national song देशभक्तिको कुरा प्रकाश जङ कार्की अगाडि आइदिनुहोला। प्रकाश जङ कार्की। हामी यति बेला स्टार इन्टरनेसनल अवार्ड 2019 कतारमा हुने जानकारी सबैलाई थाहा नै छ। बेस्ट टप 3 जो नोमिनेसनमा पर्नु भएको छ, हामी उहाँहरूलाई आज प्रमाणपत्र,
आर्मी हुनुहुन्थ्यो क्या पहिले?
मेडल, फुलको मालासँगै स्वागत गरिरहेका छौँ। प्रकाश जङ कार्की देशभक्तिको कुरा। त्यसै गरी best lyricist in national song Mechi Kali Gopal दाहालज्यू अगाडि आइदिनुहोला। गोपाल दाहालज्यू, गोपाल दाहालज्यू। अब हामी मुभीतर्फ लाग्दैछौँ। बेस्ट मुभी सिङ्गर सनम माया लाखो भैरेबाट हुनुहुन्छ। अत्यन्त चर्चित, लोकप्रिय, त्योभन्दा बढी ह्यान्डसम गायक एम बरालज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। बिस्तारै जान्छु म पनि भन्ने सोच्नु भएको छ होला।
माथि यहाँ उभिरह। होइन, मलाई ए बहिनी हो।
किरण दादा
ए म त
बस्ने उठ्ने मात्रै गरिराख्नु भएको छ चुलबुले मान्छे। त्यसै गरी बेस्ट मुभी सिङ्गर बन्की छोरी प्रसादबाट रूपक डोटेलज्यू अगाडि आइदिनु होला। रूपक डोटेलज्यू आउनु भएको छ कि छैन? रूपक डोटेलज्यू। सरोज खनाल दादा हजुर अगाडि आइदिनु होला। Thank you so much Kiran केसीज्यू।
मजा लाउनु भयो।
उहाँहरू ह्यान्डसम देख्दा दादा पनि नभनौँ जस्तो लाग्छ, ज्यू भनेर बोल्न पर्छ जस्तो लागेछ अब मलाई। यति बेला सरोज खनालज्यू आइसक्नु भएको छ। के त फ्याट्ट म माथि नजर पर्यो भने शीतल शर्मा नायिका बन्न के बेर होइन त रामप्रसाद दादा? हो त, होला होइन हो भन्नुहोस् न। त्यसै गरी बेस्ट मुभी सिङ्गर फनफनी छक्का पञ्चा 3बाट डेभिड शङ्कर, डेभिड शङ्करज्यू अगाडि आइदिनु होला। डेभिड शङ्कर छक्का।
पन्जा 3बाट, छक्का पन्जा 3बाट डेभिड शङ्करज्यू। यति बेला म यो प्रमाणपत्र वितरणको लागि वरिष्ठ नायिका आदरणीय दिजु वसुन्धरा भूषाललाई उठिदिनु हुनको लागि आग्रह गर्दछु। उठिदिनु होला, गाह्रो छ। त्यसै गरी बेस्ट मुभी सङ हामी गीतकारतर्फ लाग्दैछौँ यति बेला। बेस्ट मुभी सङ लिरिसिस्ट हुनुहुन्छ तिमी बिनाको जिन्दगी ए मेरो हजुर 3बाट एक नारायण भण्डारी। दाजुलाई अगाडि आउनको लागि आग्रह गर्दछु, आउनु भएको छ कि छैन? आदरणीय दाजु एक नारायण भण्डारी, तिमी बिनाको जिन्दगी ए मेरो हजुर 3बाट एक नारायण भण्डारी। हामी सुरक्षित राखिदिन्छौँ र तपाईँहरूले पनि सुनाइदिनु होला, नाम आएको थियो, शीतलले नाम भनेको थियो भनेर। त्यसै गरी हाम्रो माझमा बेस्ट मुभी सङ लिरिसिस्ट हुनुहुन्छ रूपै मोहनी शत्रु गतिबाट लोकराज अधिकारी। अलि दौडिनुहोस् न दाइ, किरण दादा, ल उठिहाल्नुहोस् त तपाईँ। त्यसै गरी बेस्ट मुभी सङ लिरिसिस्ट हुनुहुन्छ तिरमिरी तिरमिरी तिन तारा रणवीरबाट राजन राज शिवाकोटी। राजन राज शिवाकोटी दाजु आउनु भएको छ जस्तो त लागेको छ, आउनु भएको छैन भने हामी सुरक्षित राखिदिन्छौँ। राजन राज शिवाकोटी दाइ अलि छिटो छिटो आइदिनु होला, तपाईँ नआएको भए मैले नै राखिदिन्थेँ। प्यारो मान्छेहरूको र नजिक छिमेकी पनि हुनुहुन्छ दाइ फेरि मेरो।
होटलमा आइसकेपछि त घर ल।
बेस्ट मुभी सङ कम्पोजरतर्फ लाग्दैछौँ हामी यति बेला।
उता फर्क्यो, उता फर्क्यो।
तिमी मुस्कुराउँदा हैरान मुभीबाट सन्तोष श्रेष्ठ, सन्तोष श्रेष्ठ दाजु पछाडि बस्नु भएको रहेछ, बेहुला जस्तो देखिनु भएको छ कोटमा सजेर। त्यसै गरी the best movie song composer Funfani Chhakka Panja 3बाट दीपक शर्मा, दीपक शर्मा दाजुलाई म अगाडि आउनको लागि आग्रह गर्दछु। दीपक शर्मा दाजु बाहिर बस्नु भएको रहेछ, आवाज त सुन्नु भएको रहेछ, दाइ आइसक्नु भएको छ। The best movie song composer रहस्य क्याप्टनबाट अर्जुन पोखरेल, रहस्य क्याप्टनबाट अर्जुन पोखरेल, अर्जुन पोखरेलज्यू, अर्जुन दादा आउनु भएको छ कि छैन? बाहिर बस्नु भएको छ धेरैजना, त्यसकारण पनि अलिकति टाइम लाग्छ यहाँसम्म आउन। त्यसै गरी the best movie actress supporting रोलबाट हुनुहुन्छ चुमुसी चीबाट सुषमा अधिकारी, सुषमा अधिकारी अगाडि आइदिनुहोला। त्यसै गरी the best movie actress supporting ए मेरो हजुर 3बाट रक्षा गौतम, जसको म एकदमै फ्यान हो, जसको बोली चुलबुलेपन र ज्यानको म फ्यान हो, किन भन्दा म पनि मोटी मोटी छु। तपाईँले धेरै फ्यान कमाउनु भएको छ ए मेरो हजुर 3बाट। सफलताको शुभकामना पनि रक्षा गौतम। त्यसै गरी the best movie actress supporting summer लभबाट नम्रता सापकोटा, नम्रता सापकोटा अगाडि आइदिनुहोला। नम्रता सापकोटा। कतिजना त मेरो पालो भर्खरै आउन्न कि भनेर कतै बाहिर पनि जानु भएको छ होला, त्यस्तो होइन, यहाँ कहाँ कति बेला पालो आउँछ थाहा हुँदैन। The best movie actor debut लम्फूबाट सञ्जित भण्डारी, सञ्जित भण्डारी। वसुन्धरा दिजु खुट्टा दुख्यो भने बस्नुहोला, म thank you so much भन्छु। सरोज दादा खुट्टा दुख्यो? छैन छैन, यस दुख्ने बेला भएको छैन। Sanjeet Bhandari. Oh my God. The best movie actor debut हैरानबाट सागर लम्साल बले, सागर लम्साल बले आउनु भएको छ कि छैन? अगाडि आइदिनु होला, आउनु भएको छ भने हैरानबाट सागर लम्साल बले। त्यसै गरी the best movie actor debut अमेरिका बाबु मेड इन नेपाल प्रवेश उप्रेती, प्रवेश उप्रेतीज्यू अगाडि आइदिनु होला। प्रवेश उप्रेतीज्यू, प्रवेश उप्रेतीज्यू अगाडि आइदिनु होला। त्यसै गरी the best model in modern song male आउन माया पुष्प खड्का, पुष्प खड्का आउनु भएको छ, अगाडि आइदिनु होला। आउनु भएको छैन भने हामी यो प्रमाणपत्र सुरक्षित राख्छौँ। सञ्चारकर्मी किरण अधिकारीज्यू, म तपाईँलाई स्टेजमा आमन्त्रण गर्दछु। हामी तपाईँको हातबाट प्रमाणपत्र वितरण अगाडि आइदिनु होला। पुष्प खड्का, खुट्टा दुख्या छैन सरोज दादा, तपाईँ त्यहीँ बस्नुहोस्, केही हुँदैन, दुईजना। अब the best model in modern song male Mayalu 2 Paul Shah अगाडि आइदिनु होला। हरेक विधामा अब्बल कलाकार, मोडलमा पनि, चलचित्रतिर पनि। ल हजुर, ताली त बजाइदिनुहोस् सबैजनाले। नम्रता सापकोटा, अघि मैले नाम लिएको थिएँ। हामी यति बेला पल शाहलाई प्रमाणपत्र वितरण गरिरहेका छौँ। नम्रता सापकोटा, मैले अघि नाम लिएको थिएँ, Namrata Sapkota. The best model in modern song male Sarangi रेटौलाबाट Nirajan Pradhan, Nirajan Pradhan, Nirajan Pradhan आउँदै हुनुहुन्छ। सरोज खनाल दादा, अब चाहिँ म हजुरलाई thank you so much भन्दै आसन गर्नको लागि आग्रह गर्दै र फेरि अगाडि आइदिनु हुनको लागि पत्रकार महासंघका उपाध्यक्ष आदरणीय दाजु विपुल पोखरेललाई अनुरोध गर्दछु। Nirajan Pradhan, best model in modern song male Sarangi Retaula. Kamal Dhakal businessman हुनुहुन्छ, तीन छोरे निर्माण प्राइभेट लिमिटेडबाट। म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्दछु। स्वागत सत्कारमा रहनुभएका बहिनीहरू, उहाँहरूलाई खाता उडाएर सम्मान गरिदिनुहोला। कमल ढकालज्यू। त्यसै गरी सञ्चारकर्मी हुनुहुन्छ आदरणीय दाजु, मैले नाम लिइसकेको छु, उहाँ स्टेजमा आइसक्नु भएको छ। त्यसै गरी Praveen Shahi, second runner up Dharmashree कम्पिटिसनबाट हुनुहुन्छ, आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी म क्रमशः नाम लिँदै जानेछु। गोविन्द खनालज्यू, अतिथिको आसन ग्रहणको लागि म आग्रह गर्दछु। पूर्ण लामा, हामी सम्मान गर्दैछौँ, तपाईँहरू अगाडि आइदिनुहोला। मैले नाम लिएको व्यक्तित्वज्यूहरू अगाडि आइदिनुहोला। पूर्ण लामा, पूर्ण लामा, मैले नाम लिएको छु, अगाडि आइदिनुहोला। पूर्ण लामाज्यू अगाडि आइदिनुहोला। र यति बेला फेरि मेरो हातमा सर्टिफिकेट आएको छ। स्वागत सत्कारमा रहनुभएका बहिनी माला लगाइदिनुहोला, खाता लगाइदिनुहोला। The best model folk song Hong Kong सहर सोम बहादुर तामाङ, सोम बहादुर तामाङज्यू अगाडि आइदिनुहोला। र यति बेला प्रमाणपत्र मेडल वितरणको लागि सञ्चारकर्मी नै हुनुहुन्छ दुवैजना, पत्रकार महासंघबाट विपुल पोखरेल दादा, त्यसै गरी सञ्चारकर्मी जसले थुप्रै कलाकारलाई समाचार सम्प्रेषणबाट साथ दिने किरण अधिकारी दाजु। The best model in folk song male आफ्नो माया पाऊ धनजित लामा, धनजित लामा अगाडि आइदिनुहोला। धनजित लामा। त्यसै गरी best model in folk song मेल जाले रुमाल रवि सिंह अगाडि आइदिनुहोला। रवि सिंह। धनजित लामा आउँदै हुनुहुन्छ, रवि सिंह पनि आउँदै हुनुहुन्छ। त्यसै गरी best model pop song male तिम्रो आँसु Prem Bahadur Khadka, Prem Bahadur Khadka, Prem Bahadur Khadka best model pop song male तिम्रो आँसु, प्रेम खड्का आउँदै हुनुहुन्छ। अब भने विपुल दाजुलाई र किरण दाजुलाई म thank you so much भन्दै आसन ग्रहणको लागि आग्रह गर्दछु। दुवैजनालाई thank you so much. र भने पूर्ण लामाज्यू स्टेजमा आइदिनु होला, हामी तपाईँको हातबाट प्रमाणपत्र र मेडल वितरण गर्दैछौँ। र त्यसै गरी वितरण म सम्झन चाहन्छु आदरणीय दाजु रामप्रसाद खनाल स्टेजमा आइदिनु होला, हामी तपाईँको हातबाट वितरण गर्दैछौँ। अब आज यस कार्यक्रममा सम्मानित व्यक्तित्व पूर्ण लामा, पूर्ण लामा दाजु, हामी तपाईँको हातबाट पनि सर्टिफिकेट वितरण गर्दैछौँ। र यति बेला best model in pop song male Vaishali मायाबाट ईश्वर बल्लभ उप्रेती अगाडि आइदिनुहोला। मेरो प्यारो साथी ईश्वर बल्लभ उप्रेती वैशालु। त्यसै गरी best model pop song male तिमीले सुन्यौ र के समीर तामाङ, समीर तामाङ, तिमीले सुन्यौ र के समीर तामाङ अगाडि आइदिनु होला। कोरियोग्राफर तर्फ लाग्दैछौँ हामी, भिडियो कोरियोग्राफर समीर तामाङ, समीर तामाङ आउनु भएको छ, उताबाट जानु होला।
ल अनि मलाई के गर्नु पर्यो नि अब लक्का जवान भन्ने एउटा आइरहेको छ।
सबैजना मिलेर बसिदिनु होला। बेस्ट म्युजिक भिडियो कोरियोग्राफर जुल्फीबाट निर्मल कुमार लामा, जुल्फेदी गाइजको निर्मल कुमार लामा अगाडि आइदिनु होला। Best music video choreographer Pradeep Kumar Rasaili अगाडि आइदिनु होला। प्रदीप कुमार रसाइलीज्यू, Pradeep Kumar Rasaili. Best music video choreographer मुटुभित्र चोट नारायण रिजाल, नारायण रिजाल। रामप्रसाद दाजु thank you so much. त्यसै गरी केशव दाजुलाई thank you so much भन्न चाहन्छु म। नरेश सिंह ज्यूलाई म अगाडि बोलाउन चाहन्छु र त्यसै गरी पूर्ण लामा अगाडि आइदिनु होला। नरेश सिंह, त्यसै गरी पूर्ण लामा कता हुनुहुन्छ अगाडि आइदिनु होला। हामी तपाईँहरूको हातबाट सर्टिफिकेट वितरण गर्दैछौँ। Best model pop and duet song male पान खायो मायाले शङ्कर बिसी, शङ्कर बिसी पान खायो मायाले बेस्ट मोडल शङ्कर बिसी आउनु भएको छ जस्तो मलाई लागेको छैन। हामी यति बेला पूर्ण लामाज्यू र नरेश सिंहज्यूको हातबाट प्रमाणपत्र र मेडल वितरण गर्दैछौँ।
बुद्धवीर थापा, बुद्धवीर थापा अगाडि आइदिनुहोला। बुद्धवीर थापा, बुद्धवीर थापाज्यू भर्खर मात्रै आउनु भएको छ भने आयोजक टिमलाई जानकारी गराउनुहोला। तपाईँको प्रमाणपत्र मेडल हामीले सुरक्षित राखेका छौँ। साउन्ड सिस्टममा रहनु भएको युनिट माइक्रोफोनको ब्याट्री सकिएको छ जस्तो लागेको छ, चेन्ज गरिदिनु हुनको लागि म आग्रह गर्दछु। त्यसै गरी बेस्ट मोडल लोकदोहोरी गीतबाट हुनुहुन्छ आँसु पैँचो सुमन परियार, सुमन परियार अगाडि आइदिनुहोला। सुमन परियारज्यू, सुमन परियार। त्यसै गरी बेस्ट मोडल सेलो सङ सोल्टिनी माया तामाङ, माया तामाङ अगाडि आइदिनुहोला। माया तामाङ, यदि तपाईँहरू ढिलो आउनुभएको छ भने आयोजकलाई सम्पर्क।